खान्न म, पस्किदिएको छ।
तँलाई चाहिँ के भन्नु पऱ्यो कि तँलाई के थाहा छ कुरा?
भाँडा म
यो त्यसै जान्ने हुन्छ फेरि माथि पो यो।
ल
अनि भन्नुहुन्छ अनि नभनिदिनु त।
ए
होइन, यसले यसो भन्दा पनि त हुन्छ नि मम्मी, यो राख्दै गर्नु, यसो 8-10 हजार रुपियाँ यसो घर खर्च चलाउनु, अरू यसो राख्दै गर्नु
यो माथि हुन्छ त फेरि त्यतिकै हावा ताल्नु। होइन, यो चाहिँ किन माथि भयो कि फेरि?
ए मम्मीले गर्दाखेरि
भन्दैन उसले। निस्क्यो घाउ होइन हौ तपाईँलाई।
लैला घाउ निकेको छ, के आउँछ तेरो बुद्धि?
ममता त पुरै मसँग झगडा गर्दैछ त, तपाईँले के बाँकी ल्याइदिनु भयो त नि हो?
خطير ودماغي بتعمل شايف عظمة.
सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चैहरू हुन्छ होला। म एकदम धेरै सन्चैहरूमै छु गाइजहरू हुन्छ नि। अनि सन्चैहरूमै छु भन्दाखेरि पनि आज हाम्रो घरमा यस्तो धेरै कमेडी भइरहेछ, यस्तो धेरै कमेडी भइरहेछ हुन्छ नि, तपाईँहरू कुरै नगर्नु हुन्छ नि। आज चाहिँ हाम्रो डेडी आएको हुनुहुन्छ होइन, अनि गतिविधिहरू अब हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। Let's go guys. म चाहिँ हुन्छ नि अब एकदम सुटुक सुटुक भिडियो हानिदिन्छु होइन। के भयो अरे यो तपाईँलाई यो बाइक?
यो केही न कामको ब्याग तेरो, यो यस्तो नाथे ब्याग, यस्तो यो केही न कामको ब्याग लिएर त हिँड्छस्। यो यस्तो ब्याग किन्ने, यो खालको, यो मैले किनेको यस्तो ब्याग किन्ने,
यो मन परेन तपाईँलाई यो बाइक?
यस्तो नाथे ब्यागमा राम्रो हुन्छ न, पछाडि बस्न मिल्छ यो ब्यागमा।
अनि
तपाईँ चाहिँ जो पायो नचिनेको मान्छेलाई के बोलाइरहेको?
के अरे
कसलाई?
उसले भने
के
कोसँग बोल्नुभएको बोलेन नि त।
अब कहाँ चिन्छ चिन्छ कसो छ।
तेरिका हो। मम्मीले त अनि के हो अनि हामीलाई घरबाट निक्लेर जाऊ भन्छ नि त अनि। के गर्नु जानु?
चाबी त बाइकको
ए लु लड्छ है,
खुट्टा लड्छ, खुट्टा थाकेर
भेट्नु नै हुन्न रहेछ।
कोही छैन तल छोरो,
अब बुवालाई पो खतरा देखिँदो रहेछ त बाइकले।
यस्तो पुग्दैन नि त खुट्टा
ए लु बुवालाई पो बबाल देखिँदो रहेछ त बाइकले त।
लड्छ है।
ए
भोलि त चाबी त
किन हौ
म चाहिँ
सक्नुहुन्न हौ तपाईँ चलाउन एकचोटि?
यस्तो नाथे त्यत्रो बस चढ्ने मान्छेले बाइक चलाउन सक्दैन के भन्छ?
बस र बाइकमा मिल्दैन नि त नि।
त कहाँ मिल्छ हर्र।
त्यो भनेको चार चक्के, यो भनेको दुई चक्के, मिल्छ त?
किन सक्दैन चलाउन यसलाई?
मिल्दैन नि।
यस्तो नाथे के यही
उतो चाहिँ सुहाउँछ होला हौ बुवालाई।
बुवालाई यो बाइक लिएर पुरै हिँड्नु अरे, कुदाउन आउनु अरे, तर आउँदैन तपाईँलाई बाइक चलाउनु।
सोच्छ नि। चाबी त, चाबी त, ओइ चाबी त।
तपाईँलाई आउँदैन हौ बाइक चलाउन।
किन दिनु चाबी हावातालमा?
ए बिर्तामोडतिर घुमेर आउनु पऱ्यो।
अहिले कहाँ गएर एक्सिडेन्ट गराइदिनुहुन्छ।
त्यो साइकलमा पनि अहिले लड्ने अवस्था छ तपाईँको, यो साइकल कुदाउनु लड्ने अवस्था छ। साइकल र बाइक एउटै त हो।
ला तपाईँलाई त पुरै साइकलमा पनि चलाउनै आउँदैन, पुरै लड्ने अवस्था छ अरे त हो।
पुरै दुख्नुपर्छ कि खाएको बेलामा मान्छेको बुद्धि कता पुगेको हुन्छ, कतै हुन्छ।
ए
खाएको बेलामा यो जिउ लरबरिन्छ, अनि थाहा हुन्छ। पस्किँदै लान्छ भनेको।
100 रुपियाँ दिने,
किन दिनु 100 रुपियाँ?
दिनु न, दिनु न।
100 रुपियाँ त,
लेन्डी नगर्नु है अङ्कल, चुप लाएर भात खानु छैन, 100 रुपियाँ हल्ला नगर्नु।
100 रुपियाँ ले न, 100 रुपियाँ ले। त्यो मेरो प्रश्न त यसलाई दिन्छु।
छैन पर्समा।
तर भात खाइस्?
हावा हावा ताल्नु।
भात भात खाइस्?
हुँदैन त बुवालाई त।
भात खाएको छैन? भात आइज, भात खा,
ल
भात खा ल।
आइत न।
ए बस,
यत्तिकै भात खाएको बेलामा नआउनु अरे हौ, किसिमको खान दिन्न मजाले खाइहाल्छ।
ए भात खान्छ अहिले, अहिले भात दिएन छोरीलाई। बस ल, यहाँ बस,
यहाँ बस्नु नि त,
ल ल ल
ल ल बस, ल मुढा दिन्छु म।
ए बाबा एकछिन पर्खिनु नि हौ, के साह्रो हतार परेको ऊ आइरहन्छ त, जहिले आउँछ ऊ। त्यहाँ त्यसमा नदिनु न, त्यस्तो माथि
यस्तरी हो, हात धुने हो, हात धुनु पर्ला त्यसलाई।
कसको तपाईँले मान्छे कोही देख्नु त आइरहन्छ त, उसको काम छ नि।
आउँछ त दिएन आज भात दिएन, औँसी हो नि त आज।
अनि दिँदा हुन्छ त।
तपाईँ के साह्रो मम्मी, तपाईँ के साह्रो हो, कति लोभी भएको तपाईँ?
नमरै
तपाईँ कति लोभी भएको? आमामामामा तपाईँ त
जतिखेर खाने नदेखाए त टाउके।
धु मजाले धु,
ए लु बुवाले त एकदम सेवा पो गरेर थाल्नु भएछ त।
कति खाएको
हात धु, दुइटै हात धु, भात खाने हात पनि धु, मजाले धु।
पानी चाहिँ लगेर ऊ त
ए
यति भात खा ल, यति यति खा ल,
यसले चाहिँ के देखाएको त भाइले चाहिँ?
ल धु, अझै धु धु, ल आइज भात खा। अब त्यही बस, भात दिनु बस त्यसलाई, भात पछि
ए बुवा त एकदम पुरै सेवै पो गर्न थाल्नु भएछ त अनि। आमामामा
होइन त खाओस् न भात खान त मैले केही भनिनँ कि, तर उसको घाम चाहिँ ए त्यसमा गर्नु न हौ, त्यसमा पखाल्नु यहाँ होइन, पखाल्नु न, त्यहाँ धुनुपर्छ।
दिने
यसले चाहिँ के देखाएको हो त चाहिँ फेरि?
पैसा पनि दिने कि?
पैसा पनि दिने त।
अँ।
पैसा दिनुपर्छ। मम्मी तपाईँ के साह्रो लोभी भएको?
तपाईँलाई पनि राख्नु है सब्जी, अहिले केमा खानुहुन्छ?
ए ल
भयो हाल्नु।
ल, बुवाले चाहिँ एकदम सेवा गर्दै हुनुहुन्छ।
ए मुढा मुढाले मुढा मुढाले त मुढा मुढा अप्ठ्यारो भयो बस्नेलाई, अप्ठ्यारो भयो के त बस्नेलाई मुढा दिने मुढा।
अब कहाँबाट ल्याउनु मुढा? जानु मुढा उसकोमा।
ए बस ल ल खा।
ल
अनि त्यो बेरेन्ची माथि राखिदिनु नि हौ, कसरी अप्ठ्यारो हुन्छ हो त्यहाँ? त्यहाँ सजिलै हुन्छ त।
ए मुढा दे न मुढा मुढा खोइ
भयो त।
मुढा ले
लु यहाँ कुर्सी पनि छ त।
अँ ए बस ल, अप्ठ्यारो हुन्छ।
पस्किनु तपाईँलाई
एकछिन पक्राउ।
के अरे मम्मी, के अरे?
भनेर नि म हेटौँडामा हुँदा यस्तो गर्नु पाएको थिएन नि त। अनि कहिले घर पुगेपछि आक्रोश हुँदो रहेछ क्या म
पुरै हो,
कतिखेर घर पुगौँ र पट्टा खेलौँ भन्ने लाग्दो रहेछ है क्या हो।
तपाईँसँग पुरै झगडा गरेर।
अब भात खानु भनेको गर्नु राम्रै हात भात खानु न, म पस्किदिएको छ।
ए
तर चाहिँ
भाँडा मोल्नु पर्छ हौ, कस्तो पिर गरेको हौ।
ए
भाँडा मसाउनु पर्दैन, राम्रो जुठो जुठो राखेर घरभरि भरे 3 बजी भात खाइ हुन्छ बिहान।
बुवा तपाईँलाई त मम्मीले त नि ए नआए पनि हुन्छ भनेर भन्नुहुन्छ त। अनि मम्मीले त के साह्रो हो अनि? तपाईँ आउने बित्तिकै एलर्जी भएर आउँछ अरे मम्मीलाई।
भात पस्किदिन्छु भन्नु भातै नखाने अरे। भाँडा मोल्नु पर्दैन, घर सफा गर्नु पर्दैन, आज औँसी होइन घर पुस्नु पर्दैन, सरसफाइ सफा सफा सुफा राख्नु पर्ने छैन।
भनेपछि तपाईँलाई बुवा आउँदाखेरि एकदम एलर्जी भएर आउँछ मम्मी?
दाल
मम्मी एकदम एलर्जी भएर आउँछ तपाईँलाई।
अनि भात चाहिँ किन नखानु त, रिस उठ्छ त।
त्यो अर्को प्याकेटको खैनी खोइ भनेको ओइ मालिके,
ए
मैले देखिनँ कहाँ थियो अर्को पालि खैनी?
त्यो अर्को प्याकेटको खैनी खोइ मेरो, त्यहाँ खैनी नै छैन त्यहाँ, अर्को कुन खैनी हो त्यो?
कहाँ यहीँ छ, यहीँ छ त खैनी।
त्यो होइन भनेको अर्को प्याकेटमा थियो एउटा खैनी।
अर्को पालिमा कहाँ राखेको थियो त? यहाँ त्यति छ त।
यो होइन, त्यो होइन, अर्को छ अर्को।
त्यो त होइन भने त मैले देखिनँ, यही हो मैले देखेको चाहिँ थिएन होला हौ यहाँ
उहाँ चाहिँ भेन्टाबारीको खैनी थियो क्या, भेन्टाबारीबाट इन्डियाबाट ल्याएको खैनी, भेन्टाबारीमा किनेको खैनी कोसी बेला जोडेर
भित्र के यस्तो।
भात खाइ खा खा बिस्तारै खाइसक्यो, त्यो सबै खाइसक्ने फेरि त्यो भात चाहिँ, त्यो भात चाहिँ खाइसक्ने फेरि,
खाऊ खाऊ खाऊ, भात टन्न खाएर जाऊ।
सब्जी पुगेन अरे बुवा, सब्जी।
त्यो खाइसक्ने फेरि म सब भोलिदेखि नबोल्ने फेरि,
जबरजस्ती नगर्नु न, उसले बिस्तारै खान्छ, अड्किन्छ, छोडिदिनु
त्यो भात खाइसक्ने फेरि।
मम्मी सब्जी पुगेन होला बुवा, सब्जी।
न।
सब्जी हाल्दै त
सब्जी पुग्यो त। खाऊ खाऊ बिस्तारै खाऊ, अड्किन्छ बिस्तारै खाऊ ल। के तिमीहरूको जबरजस्तीले हुन्छ?
अन्त बुवा जबरजस्ती गर्छ,
खाऊ जबरजस्ती बिस्तारै खान्छ नि होइन, अड्किन्छ बिस्तारै खाऊ ल।
बिस्तारै खानु ल।
के फ्यालिस् त खैनी मेरो,
कहाँ फ्याल्यो हौ तपाईँ?
पुरै फ्यालिदिनु भयो
होइन हौ
हुन्छ त।
त्यसो भनेस् तैँले,
अँ त्यसो भन्नुहुन्छ, त्यसो भन्ने हो त, भन्नु त तपाईँ आफै।
तँलाई त्यसो भनेस् तैँले, किन भनिस् त?
अँ त्यसो भन्ने मम्मीले।
भने नि हौ, यसैलाई सोध्नु न।
यो घर यसैको हो, यो जग्गा जमिन सबै
अनि तपाईँले त्यसो भन्न मिल्छ?
कस्तो माया गर्नुभएको हौ,
यसैको हो, अनि यो सबै यसैको त नि।
अँ त्यसो, अनि तपाईँले त्यसो भन्न मिल्छ?
भन्नु पऱ्यो नि हौ, भन्नु पऱ्यो नि हौ यसले।
त्यो परको घर पर जग्गा पनि यसैको हो, यहाँको पनि यसैको हो, माथिको पनि यसैको हो।
यहाँ सुन्नु नि, अब यसले घरमा केही ल्याउनु मान्दैन, एक पैसा दिन मान्दैन, त दे नि त हौ, दिँदैन भने दिँदैन हो भनेको मैले। अब तपाईँको पैसा माग्दा तपाईँ मेरो पैसा मात्रै खाने भन्नुहुन्छ, अनि यसले दिँदैन कुन पैसाबाट?
ला तपाईँको घरमा त पुरै तेरो मेरो बनाइसक्नु भयो त मम्मीले त। अनि हँ
तैँले पैसा दिएछ घरमा? घरमा
दिँदैन, घर खर्च केही पनि दिँदैन।
कस्तो दिदिनँ मैले तपाईँलाई अस्ति भर पैसा दिएको हो कि होइन? देखा यहाँ मसँग रेकर्ड छ नि।
त्यो त मेरो, त्यो त मेरो ऋण लगेको तिरेको
अब मैले भोलिबाट होइन, भोलिबाट मैले नाइट बस चलाउन सकिनँ भने चाहिँ कसले खर्च गर्छ त्यहाँ?
है।
लुकाएको लुकै गर्नुहुन्छ मम्मीले पैसा, एक नम्बर के हुनुहुन्छ मम्मी?
अनि बुवाले मात्रै ल्याएको खर्च गर्नु खानु भन्छ भाइले।
ममता भन्दै त तँलाई के गर्नुभयो अरे आज मम्मीले?
के हो के भन्नु,
ए मेरो नाममा बाँकी रहेछ
होइन, भोलिबाट मैले नाइट बस चलाउन सकिनँ भने चाहिँ मैले घरमा बसेर खानु परेन?
के के अरे
मेरो नाममा
35 वर्ष भयो नाइट बस चलाएको, अब कति वर्ष चलाउनु नाइट बस मैले?
यसैलाई भन्नु नि, अब यसले दिन्छ होला नि त।
हँ
ए त हिरो भएर हुँदैन त केही पनि, काम गर्नुपर्छ घरमा।
यसले ल्याएको पैसाले नि घर खर्च चलेर खायो भने त 2 दिनमै कुटेर खेद्छ।
यसले
अब 2 दिनमै, 2 दिनमा।
तपाईँ चाहिँ मान्छे धेरै नउच्काउनु न।
लु भाइ, त एक बोरा चामल तेरो तर्फबाट ल्याएर यहाँ राखेर खुवा त लु, यसरी नै खुवा त, तैँले के गर्छस्? 2 दिनमै कुटेर खेद्छ जस्तै लाग्छ मलाई त।
ए पर्दैन पर्दैन, म भुइँजेलले केही खर्च गर्नु पर्दैन घरमा, म आफै पुगिहाल्छु।
उसले पनि त्यही भनेको छ, बुवा हुन्जेली त म दिँदै दिन्न भनेको छ।
मैले कहिले भने तपाईँ जे पाइ त्यही हावा हावा कुरा नगर्नु त, तपाईँ हावा हावा कुरा नगर्नु न।
यो चाहिँ नकाट है, फेरि काटेर नहाल्नु।
मैले त्यस्तो भनेको छु? मैले अस्ति हर पैसा दिएको हो किन मम्मीलाई भन् त।
दिइसकेपछि अनि पैसै हुँदैन त, अनि कुन पैसा दिनु?
अनि
यो किन भनेको कि तँलाई के थाहा छ कुरा? यो त्यसै जान्ने हुन्छ फेरि माथि को हो यो?
ल
अनि भन्नुहुन्छ अनि नभनिदिनु त।
ए
होइन, यसले यसो भन्दा पनि त हुन्छ नि मम्मी, यो राख्दै गर्नु, यसो 8-10 हजार रुपियाँ यसो घर खर्च चलाउनु, अरू यसो राख्दै गर्नु
यो बाठी हुन्छ त फेरि त्यतिकै हावा तालमा। होइन, यो चाहिँ किन बाठी भयो कि फेरि?
ए
भन्दैन उसले, छोडिदिएको भन्नलाई।
त किन बाठी भयो कि? ए कसको बुद्धि कहिले आउँछ? यसको बुद्धि कहिले उठ्छ? कहिले आउँछ तेरो बुद्धि?
खै के भन्नु के भन्नु, तेरो बुद्धि कहिले आउँछ?
आउँदैन।
तेरो बुद्धि आउँदैन कहिले?
त्यो उयो
पुरै मसँग झगडा गर्दैछ त। तपाईँले के बाँकी ल्याइदिनु भयो अरे त नि हो?
के अरे
तपाईँले के बाँकी ल्याइदिनु भयो अरे नि?
केही पनि ल्याइदिनँ हौ अस्ति नहुँदाखेरि। हेर भाइ, म मात्रै त सक्दिनँ नि त। मैले अस्ति पनि डाइपर त्यत्रो पैसा 46वटा मैले डाइपर ल्याएँ नानीलाई। अनि कहिले काहीँ त अब उनीहरूले पनि त ल्याउनु।
डाइपर त के डाइपर लागेको त्यसले?
अनि डाइपर राति सुतिनँ, 20 किलोको डसना मुताइदिनु, अनि कसले बनाइन्छ?
ड्राइभर लाएर
यसले बनाउँछ?
नानीलाई अस्ति होइन घाउ निस्केको थियो त्यो मम्मीले गर्दाखेरि।
अनि निस्क्यो घाउ होइन हौ तपाईँलाई
नानीलाई घाउ निकेको छ?
हेर यो बुढालाई
डाइपर नलगाएर नानीलाई अबदेखि आइन्दा
अनि डाइपर नलाएर के लगाइदिनु बिचरा? बुवा उफ्रिन्छ होला,
होइन क्या मम्मी, तपाईँ के साह्रो के भएको क्या तपाईँ चाहिँ मान्छे भन्नु न।
नानीलाई घाउ निस्केको थियो भन्दा बुवा उफ्रिन्छन् भनेर होला। बुढीको
त्यस्तो होइन,
यो घाउ निकेको छ नानीको?
त माया हुन्छ नि मान्छे,
नानीलाई पुरै चाकभरि अस्ति पुरै ठेउ आँखा पनि पुरै बिगारिसकेछ नि मम्मीले, मोबाइल धेरै हेर्दा दिएर।
होइन? भिडियो बना
ला बर्बाद हो त अब। नानीलाई काठमाडौँ लैजाऊ, नानी काठमाडौँ बसेर पढ्छ अब।
किन नानीले हेर्न छोडी मेरो नानीको रिस नगर है कसैले पनि, बिचरा माया लाग्छ मलाई बुढीको।
अर्को प्याकेट खोइ भनेको खैनीको
मैले देखेको थिएँ यही मात्रै हो।
यसले बडालाई क्या फ्यालेको नि?
बडा त कहाँ फ्याल्नु?
खाइसकिस्? खाएर यी सुत्ला अब भोलि जानु, भोलि के सुत्नु?
ए नकराउनु न तपाईँ के हो खानु न हौ, यहाँ छ त हौ अर्को छ भने त मैले देखिनँ, झोला आउँदैछ कि हेर्नु।
यो होइन हौ, अर्को छ खैनी।
नि अब त्यही नै हो, अब ममता एकदम धेरै फायर भइरहेछ। अनि तँ चाहिँ किन त्यस्तो धेरै फायर भएको लु भन्दैन त?
किनभने रिस उठ्दैन त अनि।
के भएर रिस उठ्यो तँलाई चाहिँ अनि?
मम्मीले एकदम मेरो नाममा बाँकी ल्याइदिन थाल्नु भएछ क्या।
के चाहिँ ल्याउन थाल्नु भएको छ?
आफ्नोमा ल्याउनलाई चाहिँ एकदम जोगाउने, लोभ गर्ने, अनि मेरोबाट डङ्की डङ ल्याइदिने।
अनि
बिस्कुट ल्याएको अरे, के के बहिनीले खाएकी अरे, के के गरे कि अरे। बहिनीको त्यस्तो माया लाग्ने मान्छेले 10-20 रुपियाँको किनिदिन सक्नुहुन्न मम्मीले? मेरो नाममा ल्याउनुपर्छ भन्ने छैन त। मैले बल्ल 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 कति महिनामा नि, कति महिनामा तिरिसकेर चुक्ता बनाएर जिरो बनाइदिएँ क्या। बुझ्नु क्या यो कुराहरू मम्मी बुझ्दै बुझ्दैनन्। अनि ल्याइदिनु भएछ मेरो नाममा एकदम। अनि के हुन्छ र त्यति ल्याउँदा, खाइस् त तैँले पनि भन्नुभयो। म त छक्कै परेँ हौ। अनि ऊ त्यहाँनिरको महेशको बुवाले भन्दाखेरि मात्रै थाहा पाएको, महेश अङ्कलको बाउले भन्दाखेरि मात्रै थाहा पाएको क्या। तिम्रो सासूले तिम्रो नाममा लगेकी छिन् भन्नुभयो कि रूपा दिदीसँग, रूपा दिदीले चाउचाउ किन्ने भनेर लिएर जानुभएको थियो कि। अनि तिम्रो नाममा तिम्रो सासूले लगेकी छिन् है, हामीलाई चाहिँ गनगन नगर है भनेर भन्नुभयो। अनि ला म त छक्कै परेँ। म त मम्मीले बुइलाई यसो 10-20 रुपियाँको ल्याइदिनु भएको होला भनेर हेरेको त अब बुइ 320 रुपियाँको पो सामान पो ल्याइदिएको रहेछ। एक दिनमा हामी तिन घर एक दिन बसेर आएको होइन भन्नु त, एक दिनमा 320 रुपियाँ बुइले खाइसक्दिएँ। तपाईँ आफै भन्नु नि लु। अनि मम्मीलाई अनि त्यस्तो धेरै साह्रो पर्छ। अनि बुवाले बुइलाई 100 रुपियाँ दिनुभएको थियो कि अघि स्कुल जाने बेलामा 100 रुपियाँ दिनुभएको थियो। बुवाले दिनुभयो त अघि 100 रुपियाँ, त्यही पैसाले तिर्न भन्नुभयो क्या मम्मीले मलाई। अनि तपाईँको मैले यसो भनेर मम्मीलाई, अनि बुवाले बुइलाई त दिनुभएको नि, मलाई दिनुभएको र थोरै बुइलाई जेसुकै गरे बुइनीको स्कुलमा त टिफिन खाएको रहेछ, त्यसको पैसा तिर्दै भनेर भनेको कि मैले। त्यो पैसा पनि म पख्नु न, मेरो फोनमा 100 रुपियाँ होला कि त्यो पैसा उता रूपालाई हालिदिन्छु कि, अनि त्यो 100 रुपियाँ मागेर तपाईँको मम्मीलाई हातमा ठ्याक्क दिन्छु बुवाको पैसा भयो भनेर क्या मम्मीले त्यसो गर्नुभएको। अनि बुढाको पैसा भनेर चाहिँ मम्मीले त्यस्तो धेरै जोगाउने, अनि तपाईँको पैसा चाहिँ म मम्मीलाई दिन सक्छु? त्यस्तै हो भने सक्दिनँ म पनि। मेरो बुढाको कमाइ म पनि खान पाउँछु।
अनि अनि
अनि मम्मीले चाहिँ त्यसो गर्नुहुँदो रहेछ क्या। अनि मम्मीले अनि बुवा आउने बित्तिकै मम्मी हतार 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 बुवाको पछि पछि भात पकाउनु थाल्यो भने पछि पछि जानुहुन्छ, के गरेको बानी नै त्यस्तै हो।
अनि तँलाई चाहिँ बुवाले के गर्नुभयो र त रिसाके?
बुवाले मलाई केही पनि गर्नुभएको छैन, मम्मीदेखि रिस उठेको मलाई। किन मेरो नाममा ल्याउनु, आफ्नो नाममा ल्याउँदा पनि त हुन्छ नि, मलाई चाहिँ कसले दिन्छ भनेर चाहिँ मेरो नाममा यसलाई चाहिँ दिँदैन त्यति धेरै भने हुन्छ नि मम्मीलाई छैन। बल्ल बल्ल एउटाको चुक्ता गरेको छु, अब अर्कोको दिन छ, अब अर्को एकैचोटि भोलि पर्सि आउँछ अनि दिन्छु ल भनेर भनेको छु। अब ल त भनेका छन्, ल छिटो गर ल भनेर भनेको छ। एकछिन न म दिइहाल्छु नि भनेर भने मैले। त्यो पनि बहिनीले स्कुलमा किची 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 खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छ। अनि त्यही भएर मैले त्यहाँनिर खाता खोलिदिएको थिएँ क्या बहिनीको लागि भनेर। अनि पाउरोटी पनि त्यहीँबाट ल्याउनु अरे, अनि कोही कोही बेला सब्जी पनि त्यहीँबाट ल्याउनु अरे। म चाहिँ पैसा नहुँदाखेरि ल्याएको छुइनँ ल, हुँदाखेरि ल्याइरहेको छु त। अनि हिजो कि बुधबारे बजार जान्छु मम्मी, 200 रुपियाँ छ भनिदिनु न, 10 रुपियाँ किलो कोपी अरे भनेर भनेको कि मम्मीले, छ भने जा न अनि अरे हौ। मलाई त मम्मीले, मम्मी मसँग पैसा छैन, बहिनीको प्याम्पर्स किन्ने पैसा मात्रै छ भनेर भनेको। अनि मसँग पनि छैन भनेर भनेको, छैन भने छैन हो जाँदिनँ भन्दै गर्छ मम्मी।
त्यस्तो कस्तो कसो हुन्छ हौ मम्मीले त, छ्या तपाईँको मम्मी त लास्टै खतम हुँदो रहेछ।
तर मन परेन भने पछाडि मम्मी
आफ्नो चाहिँ जोगाउने अरूको चाहिँ सक्ने भन्नु हुँदो रहेछ क्या, आफ्नो चाहिँ पुरा जोगाउने भन्नुहुँदो रहेछ। बुवाले आज ल्याउनु भयो होला नि त, पैसा धेरै ल्याउनु भयो होला नि त होइन। अब एक छाक दुई छाक सब्जी आज मम्मीले ल्याउँदा के जान्थ्यो, हो कि भन्नु त। त्यही आलु रोपेको छ, त्यही आलु काट कि काट भनेको छ, यति काटिसक्यो अझै काट भन्नुहुन्छ हौ, यति यति काटिसकेको छैन, यति यतिले पुग्छ नि अझै काट भन्नुहुन्छ। अनि त्यो पनि काटेँ, हुँदैन हौ, सब्जीले नै पुर्याउन सकिँदैन।
खालि त्यही एउटा आलु काटेको काटे खालि
अस्तिको दिन पनि त्यही आलु भुट, अहिले पनि त्यही, अब भरे पनि त्यही आलु पका भन्नु होइन।
होइन होला।
आज चाहिँ म कहाँ जाउँ क्या, आज चाहिँ म सुत्न पाइँदैन त, आज कहाँ जाउँ म, जाउँ चाहिँ कहाँ हौ आज, कसको उयो मकैबारीमा जानु पर्यो अब, कहाँ जानु आज चाहिँ, सुत्न पाइँदैन साँच्चै भनेको।
किन हौ आज चाहिँ सुत्न पाउँ?
अनि सुत्न पनि पाइँदैन। अनि भोलि बिहान उठेपछि बुवा हुनु न जुरुक्क आउनुपर्छ, बिहानै निद्रै पुगेको हुँदैन, केही कामै गर्नु मन लाग्दैन। अनि कहाँ जानु हे भगवान्।
ए भनेपछि खालि तँलाई त्यही आलु मात्रै काटेको काटे गरेर लगाउँछन्।
होइन आलु खाएको राम्रो हो कि, आलुमा भिटामिन पनि हुन्छ कि, तर ए बिहान पनि त्यही, बेलुका पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, गुन्द्रुकमा पनि त्यही, सब्जीमा पनि त्यही, अचारमा पनि त्यही, काँक्रा र आलुको अचारमा पनि त्यही आलु, अनि भुटेर खाँदा पनि त्यही आलु, गुन्द्रुक र आलु पनि त्यही आलु, आलु नै आलु। अनि तपाईँको कान पाकेर अनि जानुहुन्छ तपाईँको धेरै आलु खाएको खाइ।
ए भनेपछि कुरा त त्यस्तो पो हो। अनि तँलाई मन परेन?
मन परेन भनेको होइन, मेरो नाममा चाहिँ नल्याइदिनु भनेको क्या, मैले ल्याउँदा फाल्टै कुरा हो कि, मेरो नाममा चाहिँ किन ल्याउनु भन्न खोजेको क्या। म त तिर्दिनँ, सिधै भन्छु, म त प्याम्पसको पैसा तिर्छु, म त अरू खाएको ओरेको म कसैको पनि जान्दिनँ।
अब गाइजहरू खै के हो कुरा, मलाई त दिमाग खराब, म एकदम रिङ्गटा हो त तेरो कुरा सुनेर।
म त मम्मीकै नाममा चढाइदिन्छु त्यो अरू पैसा।
म त हुन्छ नि वाक्क भइसकेँ, वाक्क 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 भइसकेँ। अनि त्यही नै हो, अब के के गर्छस् गर।
कस्तो के के गर्छस् गर, तिर्न लाउनु है, म त तिर्दिनँ नि।
अब मलाई थाहा छैन हेर ममता, यस्तो कुराहरू मलाई नसुना है। तँलाई पनि मैले पैसा दिएकै हो, नदिएको होइन हेर।
तपाईँले 400 रुपियाँ पैसा हालेकोमा 200 रुपियाँको मैले दबाई ल्याएँ, मसुसकोमा गएर सोध्नु। 200 रुपियाँको दबाई ल्याएँ, 200 रुपियाँ रहेको थियो, 200 रुपियाँमा 50 रुपियाँको बुइनीलाई डोनट किनिदिएँ, मम्मीले पनि खानुभयो, मम्मीले दुइटा खानुभयो, बुइनीले एउटा राधी खाएँ, मैले खाँदै खाइनँ, खान मन लागेन।
ए 400 मात्रै, अनि अरे अस्ति अस्तिको 5000 6000 त्यो चाहिँ
त्यो त त्यो अरू चाहिँ सक्यो, अरू अलिकति चाहिँ अरूलाई नै दिएको छु क्या, अरू मान्छेलाई पनि दिएको छु, तँलाई पनि जसलाई पनि दिनु मलाई दिन्छ नि मलाई फेरि
अरू अलिअलि चाहिँ कसलाई दिएको छेस्? किन दिएको त अनि? किन दिएको त? किन दिएको त? दिएको चाहिँ किन दिएको चाहिँ?
सापट्टि दिएको
ए त एकदम त्यस्तो धनी भइसकेछ है सापट्टि, मलाई पनि दिएन सापट्टि, 1000 रुपियाँ दिएन।
होइन। अनि म सकिन्छ नि त मलाई।
हुन्छ नि गाइजहरू, मैले महिनामा 5-6 हजार दिइरहेको छु, तर अब उसलाई पकेट खर्च मात्रै भनेर दिएको है मैले, त्यो खाना यताउति भनेर मात्रै दिएको, कहाँ कहाँ कसलाई सर सापट के के सापट पो दिन थालेछ यो त।
5-6 हजारको कुरा होइन, महिनामा यस्तो यस्तो बेला तपाईँले महिनामा दुईचोटि दिनुभएको छ। ल एकछिन कुरा, 5000मा हेर्नु, महिनामा 5000मा होइन, बुइनीले कति खान्छ? बरालकोमा एउटा खाता, अधिकारीकोमा एउटा खाता, क्यान्टिनमा एउटा
अनि मैले पनि त तँलाई दिइरहेको हुन्छु त, टिफिन खाने दिनै दिइरहेको हुन्छु त।
दिनै।
अँ दिनै माग्छस् त, अनि दिनै माग्दिनस् भन्न।
तपाईँ यस्तो हिसाब गर्न, यस्तो सुन्नु न, यस्तो हिसाब गर्न थाल्नुभयो भने त नि, यस्तो हिसाब गर्न थाल्नुभयो भने त नि अरूको बुढीले भन्दा त मैले त कम पो गरिदिएको छु त।
ल गाइज हुन्छ नि, अब ममताको धेरै कुरा हामी नसुनौँ। ममताले ए हो, ए अनि अरू
अहिले त्यही यता पोत्ने यता पोत्ने।
तैँले चाहिँ एकदम गरेकी छैनस् जस्तो लाग्छ, तैँले झन् धेरै गरेकी छेस्, तैँले झन् धेरै गरेकी छेस्।
अँ म त होइन, म त केही लाउँदिनँ त, हो कि होइन भन्नु त तपाईँ आफै।
अह तैँले गरेकी छेस्।
म तपाईँ जस्तो अरूको बुढीको जस्तो महँगो महँगो लुगा लाएर पनि हिँड्दिनँ।
होइन होइन गाइजहरू त्यस्तो होइन, ममताले लाउँछ महँगो लाउँदिनँ भनेर तपाईँहरू विश्वास नगर्नु, ममताले एकदम महँगो लगाउँछ हुन्छ नि।
ओहो
अब कम्ती पनि पेन्ट त हजारमा किनि नै हाल्छस् तैँले, म पनि त्यस्तै त लाउँछु नि, म चाहिँ कुन चाहिँ धेरै महँगो लाउँछु त।
म भनिदिउँ
अँ लु भन्दै भन्दै।
म तपाईँले म लुगा किन्न गएँ भने सबैभन्दा धेरै खर्च कसको हुन्छ?
अँ सबभन्दा धेरै खर्च मेरै हुन्छ, तर म अलिकति यस्तो हुन्छ कि गाइजहरू कस्तो हुन्छ भने म अलिक बेसी क्वान्टिटीको लुगाहरू किन्छु।
किनभने मलाई महँगो लाउन मन लाग्दैन, किनभने मलाई लोभ लाग्छ, म महँगो लाउँदिनँ। म जस्तो लगाए पनि मान्छेले राम्रो देखिनु त हो नि, क्वालिटी राम्रो होस् कि नहोस् नि, राम्रो देखियो भने मलाई त पुग्छ।
अनि कस्तो लाउँछस् त? कस्तो लाउँछस् त? हेर्नु गाइजहरू, म यो 200को यो हाफ प्यान्ट 200को अनि यो 500को लगाइरहेको छु।
मलाई त हो। हाफ प्यान्टको कुरा गरेको होइन, हाफ प्यान्टको कुरा गरेको होइन, हाफ प्यान्टको कुरा गरेको होइन, अरू अरू ड्रेस
अब यतिलाई त महँगो भन्छस् भने भन्, केही छैन। अरू अरू त अब एक दुईवटा पेन्टहरू त अब 1500-1600 त परिहाल्छ नि हो। अनि अहिलेको जमानामा 1500-1600 त के हो त?
15।
अनि तैँले पनि अस्ति 1400को चप्पल किनिस्, किनिनस्? त्यसलाई मैले महँगो भन्नु?
मैले 300 रुपियाँको, मैले तपाईँलाई 1400 रुपियाँ किन्नु भनेको, 300 रुपियाँको, 300 रुपियाँको सुन्नु, 300 रुपियाँको चप्पल पाइन्छ, बरु त्यही भए पनि किन्दै गर्छु।
300 रुपियाँमा के आउँछ हौ अहिले? 300 रुपियाँमा केही पनि आउँदैन अहिलेको जमानामा,
खालि यही उठ्नु चप्पल के लाउनु भनेर तपाईँले हिँड्न त भनेर लिएर जानुभयो नि मलाई।
होइन?
अनि मलाई त्यो मन परेको थियो, फेरि पैसा छैन होला भनेर ओसो नकिन्ने अर्कोचोटि किन्ने भन्दाखेरि अनि तपाईँले हेरेको हेरेको गर्नुभयो। अनि हेरेको हेरेको गरेपछि मलाई पनि कस्तो लाग्यो, अनि छ भने किनिदिनु न त भयो त भने नि। अनि तपाईँले किनिदिनु भयो त किनिदिनु भयो त किनिदिनु भयो भने तपाईँलाई चाहिँ के भयो त? अनि के फेरि फिर्ता गरिदिनु त सबै धोई पखाली गरेर चडक्क पारेर?
होइन, त्यस्तो मैले फिर्ता गर्नु भनेर भनेको होइन। यो ममताले मसँग नि त न्यु खोज्दै काम नगरे ममता। कस्तो दिमाग खराब गरेको गाइजहरू, जहिले यस्तै हुन्छ क्या हाम्रो घरमा, खै किन हो कोनि के हुन्छ हुन्छ क्या।
अनि तपाईँ त्यस्तै भन्नु अनि तर मैले अनि तपाईँले यसो भन्नु,
मलाई नरिस उठायो त जा, कस्तो रिस उठ्यो, मेरो लुगा च्यातिन्छ अब छोड।
तपाईँले यसो भन्नुहुन्छ खालि।
ल अब त्यही हो गाइज, म ओभर निन्द्रा लागिसक्यो आमामामा। हिजो भर्खर म राइडदेखि आएको कि यो ममताको कुरा सुन्नु, यो मम्मीको ड्याडीको कुरै नगर्नु क्या।
तपाईँको ब्याग धुइदिएँ, तपाईँको यस्तो गर्ने जुत्ता, त्यो गनाउने जुत्ता धुइदिएँ।
गनाउने जुत्ता त तैँले नधोर कसले चाहिँ धुन्छ त हौ अनि यो घरमा।
तपाईँको कट्टु धरी धुनुपर्छ, त्यो कट्टु धुनुपर्छ, कट्टु धुनुपर्छ।
ल अब त्यही नै हो गाइजहरू, अब त्यही नै हो। कट्टु होइन होइन, कट्टु धुनु पर्दैन, मैले आफै धोएको कट्टु, मैले आफै धोएको त तैँले धोएको नि।
तिनीहरू चाहिँ कसले धुइदिएको?
यस्तो बेसी नै कस्तो बेसी बोलेको हो गाइजहरू ममता।
तपाईँ त एउटा भित्रबाट लगाएको कट्टु त धुनु।
पेन्ट उसले मलाई एउटा पेन्ट र एउटा भेस्ट दिएको थियो, त्यतिमै अब एउटा त्यही हो।
अब देखाइदिउँ सबै।
ल ल अब त्यही नै हो गाइज। ल मैले इन्डिङ हान्दै।
मेरो कुरा टार्न खोज्नुहुन्छ तपाईँ। भित्रबाट लगाएको काच्ची कट्टु पनि धोइदिन्छु।